मैले बचाइदिएको होइन, यस्तो पसेको आगोमै, आगोमा डुबे डुबे हो।
कहाँ मामा हो रहेछ नि यस मान्छेको।
झनै।
So hey guys, welcome back again to my another vlog है। र आजको स्टोरी चाहिँ एकदमै सत्य र विथ प्रुफको साथमा लेख्छु है। मान्छे चाहिँ अब अरूको लास डढाउँदा डढाउँदा चाहिँ अब त्यो लासमाथि चाहिँ झरेको क्या, ऊपर पनि जल्नु थालेको, तर एकजना केटा आएर चाहिँ बचाइदिएको क्या उहाँलाई। र बच्ने पनि देखाउने छु र बचाउने पनि देखाउने छु है। एक मिनट होल्ड गरेर हेर्नुहोस् है, सानो भिडियो होइन, कति पनि लाग्दैन, हेरिदिनुहोस् फुल स्टोरी। अनि सुन न, यता हेर त भिडियो एकछिन खडा हो न, एउटा कुरा सोध्छु। यो मान्छे चाहिँ हेर्न यस्तो छैन मान्छे, तर यो मान्छेले चाहिँ होइन त माथि मान्छे चल्दै गरेको चाहिँ निकालेको हो कि होइन भन त भाइ, हो कि होइन त भन्नु त? प्रुफ यहाँ छ। कोलाई अरे त? एन्डी माम्सलाई होइन हौ, त्यो निकाल्ने मान्छे हो, कसलाई बचाएको अरे?
सुनिल। एन्डी।
नाम होइन हौ, के भएको थियो त्यति बेला भन त खास कहानी चाहिँ।
आगोमा जली जली पसेको।
होइन, कसरी पसेको, कहाँ केमा पसेको भन त?
माथि।
त्यही त, लास जलाउँदा गर्दा चाहिँ ऊ चाहिँ लासमाथि पल्टेको है।
पल्टेको।
आम्मामा है क्या। तर हो क्या, यो भाइ छ नि, यो भाइले नि मान्छे बचाएको क्या। त्यो खास कहानी चाहिँ के भएको रहेछ भन्दा चाहिँ अब लास जलाउँदा गर्दा होइन, लास जलाउँदा गर्दा चाहिँ अब आगो ताप्दाखेरि चाहिँ होइन, आगोभित्र चाहिँ स्वातै पसेको क्या अब। तर यो भाइ नभए चाहिँ त्यो मान्छे मर्थ्यो है। हो त है, तिमीले तानिदिएको है। अहिले यस्तो राम्रो छैन, अहिले ठैँ ठैँ हिँड्छ अस्ति। र है आगोमा पर्ने मान्छे चाहिँ आउँदैछ है वहाँनिर। र एन्डी म्याम्स नमस्कार हजुर, सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा थियो गर्नु थियो क्या। र अब भने चाहिँ दुईजनाको बात गरौँ ल, बचाउने पनि अनि बाँच्ने पनि ल। तिमीले चाहिँ एन्डी म्याम्सलाई के गरेको अरे?
मैले बचाइदिएको होइन, लासबाट पैसा खोज्दै थियो होइन, my Swiss.
खास चाहिँ कहाँनिर के भएको?
जुत्ता। माथि मुर्दा घट्टीमा।
के भएको? के भएको? के भएको?
यस्तो पसेको।
कहाँ पसेको?
मुर्दा घट्टीमा लास थियो त्यो जलाउनुमा। आगोभित्र।
आगोमै?
आगोमै, आगोमा डुबे डुबे हो, लास्टमा त ऊ छैन ऊ।
है यता हेर्नु, यता होइन, यहाँ सुन्नु न। आमामामा हो रहेछ नि यस मान्छेको।
झनै पोस्टर हुन्छ।
आमामामा
मैले बचाएको यो हो नि त।
है म्याम्स, पक्का होइन बिडीले? पक्का हो, सही हो नि, यो चाहिँ प्रुफ हो है फेरि है, पक्का हो है। आमा हेर्नु, यो चाहिँ मुर्दा हड्डीको लास घरमा चाहिँ होइन
भेना ज्वाइँ यहाँ हेर्नु।
जल्दा जल्दै चाहिँ पसेको यो मान्छे चाहिँ यहाँमा। र पनि बचाउने मान्छे चाहिँ यता तिमीले बचाएको है।
मैले बचाएको।
ज्वाइँ यहाँ हेर्नु है।
भेना
हेर्नु न अघि घरको
ज्वाइँ यहाँ हेर्नु है।
मैले बचाएँ कि, तर एक रुपियाँ पनि दिँदैन हो मलाई।
भेना यहाँ देशमा नि।
त्यस्तो त नगर्नु न नि म्याम सर। तर उहाँ चाहिँ है झन्डै बाँचेकै रहेछ है त, होइन त?
आज
बाँचेको हो,
बाँचेको है भाइ।
बाँचेको नि उसकोमा कचर।
रिटर्न्स लाइफ भयो नि त उसको पनि होइन।
बिडी चाहिँ त्यति बेला टाइममै पुगेको थियो।
ल त्यो भैया त भागिदिएको गएको त नि।
तिमी नभए गएको त।
गएको नि न, यति बेला पोस्टर हुन्थ्यो नि।
आम्मामा कसम तिमी यार ब्रेभ रहेछ केटा यार, तिमीले मान्छेको ज्यान बचाउनु भने मामुली मान्छे है, बहुत राम्रो मान्छे रहेछ यार।
मलाई तानिदिएको, मलाई तानिदिएको।
जीवनदान पायो नि, नयाँ नयाँ जीवनदान पायो नि त एनिमल्सले।
ल त्यो चाहिँ हो ल, एन्डी मान्छे उहाँले चाहिँ है, उहाँ चाहिँ पढ्नु भएको रहेछ पहिला होइन।
गेट गेट चाहिँ गर्छ।
उहाँ नभए चाहिँ
ल तिम्रो नाम चाहिँ के पो खास? हामीले त जिस्काउने नाम
मेरो चाहिँ एउटा नाम बँदेले हो, गोली।
बँदेल बँदेल अरे मानिस बदल न, मानिस बदल न।
बँदेले हो। माइनस।
तर होइन, यो चाहिँ एक्चुअलमा हो क्या गाइस, क्या उहाँको देखाएँ होइन ढाडहरू कस्तो थियो होइन, खुट्टाहरू, तर एक्चुअलमा हो क्या यो चाहिँ होइन। एन्डी साँच्ची हो कि होइन भन्नु त मुखले भनिदिनु न। मुख हो पक्का हो नि?
हजुर हजुर, ओके। पक्का हो नि मेरो ज्वाइँ पक्का भएको।
ल हो, यो कुरा चाहिँ एकदम फ्याक्ट हो है।
कसरी पसेको?
यो भाइले चाहिँ उहाँलाई चाहिँ निकालेको होइन भाइ।
मैले निकालेको।
यो घटना चाहिँ तपाईँको होइन नयाँ बस्ती मुर्दा हट्टीको होइन, निकै पुरानो हो। र मैले सुनेँ होइन, र मलाई चाहिँ एउटा अब यो बचाउने केटालाई चाहिँ राम्रो लाग्यो नि त, यत्तिको पनि आँट भएको केटा जस्तो पनि लाग्यो नि त होइन। र मैले यो चाहिँ भिडियो बनाइदिएको होइन। र भिडियो मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you, thanks for watching.